नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। हामी कहाँ सबै कुरा चरम सीमामा हुन्छ। पढ्ने विद्यार्थीले काम गर्नै हुन्न, त्यो बाल मजदुरी हो भन्ने एउटा पराकाष्ठा हो भने किन पढ्न पर्यो, काम गरे भइगयो भन्ने अर्को चरम सीमा। उद्यम गर्दै किशोरी आफ्नो स्वार्थका लागि। नेपालगञ्जका किशोरीले काम पनि सिकेका छन्, उद्यम पनि गरेका छन् र निरन्तर पढिरहेका छन्।
गरिबीका कारण उच्च शिक्षा हासिल गर्न नसकेका किशोरीहरू उद्यमबाट आम्दानी गरेर आफ्नो पढाइ खर्च जुटाउन थालेका छन्। सेभ the चिल्ड्रेनको सहयोगमा सामाजिक विकास मञ्चले 18 देखि 22 वर्ष उमेर समूहका किशोरीहरूलाई सिपमूलक तालिम सिकेर उद्यम गरी आत्मनिर्भर बन्नका लागि प्रेरित गर्दै आएको छ। सिपमूलक तालिम तथा उद्यम सञ्चालनका लागि आर्थिक अनुदान पाएपछि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 6 फुलटेग्राका रिता चौधरी, सालु कश्यप र अर्चना श्रीवास्तवले मिलेर चाउमिन उद्योग खोल्नु भएको छ। सामाजिक विकास मञ्चले चाउमिन उत्पादन गर्ने मेसिन किन्नका लागि 2,30,000 र उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थ खरिदका लागि थप 15,000 रुपैयाँ अनुदान दियो। उनीहरूले नपुग 75,000 रुपैयाँ मञ्चको समन्वयमा सहकारी संस्थाबाट 25-25 हजार ऋण लिएर जुटाएका हुन्। करिब 3 लाखको लागतमा स्थापना भएको न्यू बागेश्वरी चाउमिन उद्योगबाट उनीहरूले दैनिक 100 केजीसम्म चाउमिन उत्पादन गरेर बिक्री गर्ने लक्ष्य राखेका छन्। चाउमिनको बिक्रीबाट हुने नाफाबाट आफ्नो र आफ्ना भाइबहिनीहरूका लागि पढाइ खर्च जुटाउने उनीहरूको लक्ष्य रहेको छ।
4 दिने जीवन उपयोगी सिप लियौँ, त्यसपछि त्यहाँबाट छनौट भएर 5 दिने लघु उद्यम तालिम लियौँ। त्यसपछि चाहिँ ग्रुप बिजनेसको लागि अफर आयो सेभ the चिल्ड्रेनमा। त्यसपछि हामीले चाहिँ ग्रुप बनायौँ र ट्रेनिङ पनि लियौँ, त्यसपछि स्टार्ट गरेको।
त्यसैगरी नेपालगञ्ज 13 का सिल्का बुर्जावासी र आरती बुर्जावासीले हरिओम सिलाइ सेन्टर सञ्चालन गरेका छन्। संस्थाले सिलाइ मेसिन अनुदानमा दिएपछि उनीहरूले करिब 10,000 रुपैयाँको आवश्यक सामग्री किनेर सिलाइ सेन्टर सुरु गरेका हुन्।
तालिम गर्यो अनि तालिम पछि त्यो सरले मलाई मसिन योगदान गर्यो अनि मसिनबाट अब सिल्ने कपडा अनि कमाउने पैसा त्यो घर चलाउने छ।
उनीहरूले बालबालिकाको विद्यालय पोसाक, बच्चाहरूको कपडा र महिलाहरूले लगाउने विभिन्न कपडा सिलाएर दैनिक 600 रुपैयाँसम्म आम्दानी गर्न थालेका छन्।
वीरगञ्जमा सरुवा भएका एक प्रधानाध्यापकले विद्यार्थीलाई बहकाएर सडकमा नै उतारे, तोडफोड गर्न लगाए।
आफ्नो सरुवा भएपछि वीरगञ्जका स्कुलका प्रधानाध्यापकले विद्यार्थीलाई परिचालित गरी आन्दोलन चलाएका छन्। सङ्घीय संरचना अनुसार स्थानीय शैक्षिक संस्थान नगरपालिका अन्तर्गत पर्दछ। यही अधिकारको प्रयोग गर्दै वीरगञ्ज महानगरपालिकाले पुस 6 गते माईस्थान विद्यापीठ माविका प्रधानाध्यापक विनोद मेहतालाई सरुवा गरेको हो। शिक्षकले आफ्नो स्वार्थका लागि आफूलाई प्रयोग गरिरहेको चाहिँ विद्यार्थीले बुझेका छैनन्। त्यसैले उनीहरू तोडफोडमा उत्रिएका छन्।
हामी यो आन्दोलन यो कारणले गरिरहेको छौँ किनभने हाम्रो अहिले एसएलसीको इक्जाम आएको छ। उहाँले अहिले प्रिन्सिपल चेन्ज गर्नु भइरहेछ, त्यो कारणले हामीलाई धेरै डिफिकल्ट पनि हुन्छ। जबसम्म हाम्रो प्रिन्सिपल आउँदैन तबसम्म हामी आन्दोलन गर्छौँ।
यसरी यो आन्दोलन गर्दा समस्या समाधान हुन्छ? पढ्ने विद्यार्थीले कलम छोडेर आन्दोलन।
हाम्रो एसएलसी आइरहेछ, हाम्रो डिएलईको इक्जाम आइरहेछ, हामी कसरी दिन्छौँ? हामी अरू स्कुल पढ्छ, हामी पढ्न सक्दिनँ।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।